हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे पदे पदेमा परिपूजके भ्यं तुमे सूर्यदेव चराचरस्यौ। श्रीकृष्ण अर्पणमस्तु। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको पञ्चम अध्यायमा सुत उवाच। अथं तं सुखमासीनम् उपासीनं वृक्षस्तवा देवर्षि प्राप्त विप्रसि वीणा पाणि स्वयन्निव। नारद उवाच। पारालसमहाभागं भवतं कचितात्मना पर्यतोष्यते शारीर आत्मं मानसाइवं वा। जिज्ञासितं सुसम्पन्नापि ते महद उद्धवं कीर्तवानं भारतं तोयां सर्वार्थपरिविरहितं। जिज्ञासितमधीतं च यतं ब्रह्मा सनातनम् अद्यापि स्वतस्यात्मना कृतार्थम् इमं प्रभो। व्यासोवाच। असो एव मे सर्वमिदं त्वया भूतं तथापि नाम्यं परिमुच्यते मे। तन्मूलव्यक्तं समाव्यक्तं प्रीतवाचं समाभूतं स वै भवानद्वेदं सप्तगुणं पुरे यत्पुरुषं पुराण परावरेशो मनसैव विषं सुनयन्तनि गुणैसँग। त्वं पर्यन्तं नर्क एवं त्रिलोककिमन्तरो वायुरिवात्मा साक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै सनातसेनुतं विचय। श्रीनारदोवाच। भगवतानुदितप्रायं येषो भगवतो मलं येनैवासौ न तुष्ट्यन्ते मन्ये तद्दर्शनं खिलम्। यथा धर्माश्रम चार्यार्थं मुनिवर्या कुनिर्तिता न यथा वासुदेवस्य महिमानुवर्णित। न यसं चित्रपदां हरेश जगत्पतिनां प्रवीणं कहेचितं तदा यसं तीर्थमोसन्ते मानसां न त यत्रं हंसा निरन्मन्थुरे शिक्षकया। तद्वाग्नि सर्गो जनता गते विप्लो यस्मिनं प्रतिलोकं समावेते नानायनन्तस्य दोकेतानि यच्छवन्तीं गायन्ति गृह्णन्ति साधव। नैष्कर्मण्यम् अच्युता भावरबीचं न शोभते ज्ञानमलं निश्चलनम् उतं पुनः सशोस्तपरे मिचरे न चापितं कर्म यत् कारणम्। अथो महाभागं भवानोऽर्थं सूचितं सत्यरतो ध्रुवतं उरुक्रमासिनो सबयुक्तं समाधिनं च तिष्ठितं। ततोस्थनायां किञ्चन वदिच्छं पृथकं कृतरूपनाभवे न कुन्न चित्ता क्वा किं च सुदेष्टा मते लभेत वाचनं सम्पदा। जुगुसितं धर्मकृतो नुसानं स्वभारक्तमहानं प्रवृत्तिक्रम यथा भौत्यो धर्म इति तरं थितौ न मन्मन्यत्यं तस्यं निवारणं जन। विचक्षणो यसा हृदयं वेदितं विभोनन्तरपारस्यं निर्मितं सुखं पर्वतमानस्यं गुणैरनात्मनाथो भगवानं दर्शनं चेष्टितं विभो। तो त्वां स्वधर्मं चरणाभोजं हरे भजनं प्रभो पत्ये तत्त्वत यदिं यत्रं क्वां वा भद्रं बोधमस्यं किं को व्यर्थमातो भजनं सोधरं। तस्यैवं हेतो प्रवेतं को भीतो न बले लभेते यत् भ्रातां मूर्पयत् तल्लभते दुःखादन्यं सुखं कालेन सर्वतं गम्भीरसंसा। न वै जनो जातो कञ्चानं मुकुन्दो सेवतङ्गनं समश्रितं स्मरं मुकुन्दाराशं योगानं पुनर्विहातुच्छते रसग्रहो यत। इदं हि विश्व भगवानि वेतरो यतो जगन्नादिति रदो सम्भवा दति स्वयं वेदं भवासथापि वैप्राप्तिमात्रं भवत् प्रदर्शितम्। त्वयात्मनां च स्वनात्मानि वेशनं ग्रथिकं परमस्यं पुषं परमात्मनं कलाम् अजं प्रजातं जगतं शिवाय तन्मानुभावनुनस्तेऽग्रे धीतगण्यताम्। इदं हि पुतः पुंसस्तपवशं श्रुत्वां वासिष्ठं सूक्तं च बुद्धि तत्तयो अभेचयोर्थं कविभिनिरूपितो यदुमलोकनं गुणानुवर्णम्। अहं पुरातीतं भवेद्भवं मुनिदालुतथं कस्यानं वेदवादिनां निरूपितो बालकम् एवं योगिनां श्रोषणं प्राविधं निर्वेक्ष्य। ते मध्याप्यदारेखा चापालेनं वर्गे दान्त्यं कृतो किणं नुवर्तितं चक्रो कृपा यद्यपि तुल्यादर्शनां शुश्रूषामाणिं मुनुसलवासिनी। उच्छिष्टो लेपानुमोदिनाथो द्विजै संस्कृतं भुजे तपस् किलवम् एवं प्रवितत्वं विश्वदेशेशार्थाम् एवात्मरुचि प्रजायते। तत्रान्वहं कृष्णकथां प्रयागानं गुणिरिषा मनोहरा ताश्रयाम्येनुचं विष्णुवं प्रियं स्वब्रह्म भजिते। तस्मिन् स तदा लब्धरोचनां महामुने प्रियासं खलितं मर्ति मम ययाहमेद तत्त्वसमाययायां पश्यमयि ब्रह्मणि कल्पितं परे। इत्थं सरत्वा प्रकृतिभूतं हरे विष्णुभयो मनुष्यं यशोमलं सङ्कीर्तमानं मुनिवीर्थानं भक्ति प्रवृत्तं तोरो जस्मा मोहपहा। तस्मैव मेनुरोक्तस्य पश्चितस्य हतैन स श्रद्धाधानं बालकस्य दान्तमनुचरस्य च ज्ञानं गुह्यातमं यत् तच्च ज्ञानं तोतितम् अन्बलोचनं गस्मिन्यन्त्यं कृपया दीनवत्सवम्। येनैवाहं भगवतो वासुदेवस्य वेदवस मायानुभावमतिं विधवयेनं गच्छन्ति तत्पदम्। यत् ससूचितं ब्रह्माणं तापत्र चिकित्संसितं यदि सूर्ये भवन्ति कर्म ब्रह्मणि भावितम्। आमोयो ये च भूतानां जायते येन सुव्रतं तदेव मयं द्रव्यं न पुनाति चिकित्सव। एवं नृणां क्रियायोगां सर्वे समश्रिति एव तैवातं विनाशाय कल्पन्ते कल्पितां परे। यतत्रं क्रियते कर्म भगवत परितोषणं ज्ञानं यतदहे ददिनं हि भक्तियोगं समन्विता।
कुर्वाणं यनं कर्माणि भगवञ्चिता साक्षात्कृतं गृह्णन्ति गुणानि मानिनां कृष्ण सन्तोषमारिच। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नं यानि रुद्राय नमः सङ्कर्षणाय च। इति मूर्तिविधाधान्यं मन्त्रमूर्तिकं यजते यज्ञपुरुषं स सर्गदर्शनं पुमान्। एवं स्वनिगमं ब्रह्मावेत्रं मदनुतिष्ठतम् अदान्मे ज्ञानमैश्चं शोभिनं भावं च केशवम्। त्वमयन्तं प्रभु सम्पृष्टां विभो समातेयनं विदां बुभूषितम्। आख्यायं दुःखै मुहुरददितात्मानां सङ्कलेखनं निर्वाणं सुमुसन्ति नाथया। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे व्यास संवादे नाम पञ्चम अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। हरे नमः। राधे राधे श्याम। अथम अब श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको पञ्चम अध्यायमा सुतजीले भन्नुहुन्छ। सुतजीले के भन्नुहुन्छ भन्दाखेरि यसपछि हातमा वीणा धारण गरेका आराम साथ बसेका महान तेजस्वी देवर्षि नारदजी आफ्नो नजिक बसेका ब्रह्मर्षि व्यासजीलाई मुसुक्क हाँसेर भन्न लाग्नुभयो। नारदजीले व्यासजीलाई भन्न लाग्नुभयो, हे व्यासजी, हजुर बडो भाग्यमानी हुनुहुन्छ। हजुरको शरीर एवं मन दुवै आफ्नो कर्म एवं चिन्तनले सन्तुष्ट छन्। अवश्य हजुरको जिज्ञासा राम्रोसँग पूर्ण भएको हुनुपर्दछ, किनकि हजुरले रचना गर्नुभएको सम्पूर्ण धर्म एवं लोक व्यवहारको आदर्श रूप यो महाभारत अत्यन्त अद्भुत छ। वेदान्त सूत्रको रचनाद्वारा हजुरले सनातन ब्रह्म तत्त्वको समेत राम्रो विचार गर्नुभएको छ, जान्नु पनि भएको छ। यस प्रकारसँग कृतकृतज्ञ भएर तापनि केही गर्न बाँकी नै नरहेको जस्तो गरी चिन्तित किन देखिरहनु भएको होला? ब्रह्माजीले भन्नुभयो, मेरो विषयमा हजुरले जति कुरा बुझ्नुभयो भन्नुभयो त्यो सबै एकदमै ठिक छ, तैपनि मेरो चित्त सन्तुष्ट रहँदैन। यसो हुनाले कारण के हो मैले राम्ररी बुझ्न सकेको छैन। हजुरलाई साक्षात् ब्रह्माजीका छोरा अत्यन्त गम्भीर बुद्धि भएको हुनुहुन्छ, अत हजुरसँग म यसको कारण सोध्दछु। हजुरलाई सबै गुप्त कुरा समेत थाहा छ, किनकि हजुरले प्रकृति एवं पुरुष दुवैका स्वामी एवं प्रकृतिका गुणदेखि पर रहेर सङ्कल्प मात्रले गुणहरूद्वारा संसारको सृष्टि स्थिति एवं प्रथम प्रलय गर्ने पुराण पुरुष श्री नारायणको उपासना गर्नुभएको छ। सूर्य झैँ हजुरलाई तिनै लोकमा विचरण गरिरहनुहुन्छ। योग बलले प्राणवायुयुक्त शरीरभित्र रहेर सबैको अन्तःकरणको अवस्था थाहा पाउनुहुन्छ। अत धर्म योगद्वारा परब्रह्माको एवं स्वाध्याय आदि नियमद्वारा अपर र ब्रह्म वेदको मर्म बुझ्ने ममा के काम गर्न बाँकी छ त्यो मलाई कृपा गरी बताउनुहोस् भनेर व्यासजीले भन्दाखेरि ब्रह्मा नारदजीले भन्नुभयो, हजुरले सबै थोक गर्नुभयो, तर भगवानको निर्मल यसको वर्णन राम्रोसँग गर्नुभएको छैन। जुन ज्ञानद्वारा भगवान प्रसन्न हुनुहुन्छ, मेरो विचारमा त्यो तुच्छ ज्ञान हो। हे मुनिवर, धर्म अर्थ आदि पुरुषार्थको हजुरले जस्तो राम्रोसँग वर्णन गर्नुभएको छ त्यस किसिमले भगवानको महिमा वर्णन गर्नुभएको छैन। जुन बाणले रस भाव अलङ्कार आदिले मुक्त भए तापनि जगतलाई पवित्र गर्ने भगवान श्रीहरिको यसको कहिले पनि कीर्तन गर्दैनन्। त्यो कागहरूको उच्छिष्ट पदार्थ फ्याँक्ने स्थान शक्तिकै अपवित्र छ। जसरी पद्मन वनमा विहार गर्ने मानव सरोवरमा रहने हाँसहरू जुठो फ्याँक्ने ठाउँमा रमाउँदैनन्। त्यस्तै गरी ब्रह्मधाममा विहार गर्न खोज्ने अर्थात् भगवत चरणाबिन्दको आश्रयमा रहेका परमहंस भक्तहरू त्यस्तो वाणीमा रसाउँदैनन्। तर सुन्दर रचना नभएको दूषित शब्दले युक्त भए तापनि जुन वाणीको प्रत्येक श्लोकमा भगवान अनन्तका सुयक सूचक नाम रहन्छन्, त्यो वाणी मानिसको सम्पूर्ण पापलाई नाश गरिदिने हुन्छ। किनकि सत्पुरुषहरू यस्तै वाणीको श्रवण गर्न, गान एवं कीर्तन गर्ने गर्दछन्। मोक्ष प्राप्तिको साक्षात साधन स्वरूप निर्मल ज्ञान ब्रह्म ज्ञान समेत भगवत भक्ति रहित भएको खण्डमा पूर्णतया शोभित हुन सक्दैन भने साधनकाल एवं फलकाल दुवै अवस्थामा सदा अमङ्गल रूपले हुने यज्ञादि कार्य कर्म भगवानलाई अर्पण गरिरहेको छैन भने सकाम एवं निष्काम जे भए तापनि त्यो कर्म कसरी शोभित हुन सक्ला? बिना भक्तिले गरिएका सबै काम व्यर्थ हुन्छन्। कुनै पनि काम गर्दा भक्तिभावले गर्नुपर्दछ। हे महाभाग्यमानी व्यासजी, अब सम्पूर्ण जीवात्मालाई बन्धनबाट छुटकाराका लागि समाधिद्वारा अचिन्त शक्ति भएका लीलाहरूको स्मरण गरेर तिनको वर्णन गर्नुहोस्, किनकि हजुरको दृष्टि अमोघ एवं कीर्ति पवित्र छ, साथसाथै सत्यवादी आदृष्ट व्रती पनि हुनुहुन्छ, जसले गर्दा भगवानका लीलाहरू बाहेक अरू विषयको वर्णन गर्न खोज्दछ। अरू विषय वर्णन गर्न खोज्ने त्यही इच्छाले उत्पन्न भएका नाम एवं रूपको फन्दामा परेर त्यसको बुद्धि भेदभावले भरिन जान्छ। जसरी हावाको झोकामा परेको ढुङ्गाले कतै पनि थिर भएर अड्किन सक्दैन, ठाउँ पाउँदैन, त्यस्तै गरी त्यसको चञ्चल बुद्धि पनि कुनै विषयमा थिर हुन सक्दैन। स्वभावैले प्रवृत्ति मार्गमा आसक्त रहने मानिसलाई धर्मको नामको निम्ति सकाम गर्ने उपदेश दिएर हजुरले अत्यन्त विपरीत काम गर्नुभयो, किनकि मूर्खहरू हजुरको उपदेश अनुसार प्रवृत्ति मार्गलाई नै आफ्नो मुख्य धर्म मानेर सकाम कर्मलाई निषेध गर्ने वचनलाई राम्रो सम्झँदैनन्। विचारवान ज्ञानी पुरुषले मात्र निर्वृत्ति मार्गमा द्वारा अनन्त पार भगवानको सत्स्वरूप परमानन्दको अनुभव गर्न सक्छन्। तर सत्ववादी गुणले प्रेरित भएका कर्ममा प्रवृत्ति रहने देहाभिमानी अज्ञानीहरूले अनुभव गर्न सक्दैनन् प्रभु। तसर्थ यस्ता अज्ञानीहरूको कल्याणका लागि हजुरले विष्णु भगवानका लीलाको वर्णन गर्नुहोस्। आफ्नो वर्णाश्रममा धर्मको परित्याग गरेर भगवानको चरणकमलको भजन सेवन गर्ने व्यक्तिले भजन परिपक्व हुन अघि नै भजन गर्न छोडिदियो अथवा आफै मर्यो भने के त्यसलाई कुनै अमङ्गल होला त? अर्थात् हुँदैन। आफूले गरेको अलिकति भजनले नै त्यसको कल्याण हुनु निश्चित छ। तर भगवानको भजन नगरेर केवल स्वधर्म पालन गर्नेलाई कुनै लाभ हुन सक्ला त? बुद्धिमान पुरुषले त्यही वस्तु भेट्टाउन उद्योग गर्नुपर्दछ जुन वस्तु ब्रह्मदेखि लिएर तीक्ष्ण पर्यन्तको सानो ठुलो समस्या योनिमा भ्रमण गर्दा पाउन सकिँदैन। जसरी बिना कुनै चेष्टाले दुःख मिल्दछ, त्यस्तै गरी संसारको विषय सुख र सबैले सर्वत्र गम्भीर भएको कालले गर्दा स्वभावैले कुनै प्रयास नगरी पाउन सक्दछ। हे प्रिय, अरूले झैँ भगवत तत्त्व पुरुषले कहिले पनि जन्म मरण रूप संसार चक्रमा पर्नु पर्दैन, किनकि कुनै खराब भावले गर्दा नीच योनिमा आउनु परे तापनि उसलाई आफ्नो पूर्वजन्मको सम्झना भइरहन्छ। त्यसैले त्यसले भगवानको अमृत समानको चरणलाई छोड्ने मन गर्दैन, किनकि त्यसले पूर्वजन्ममा भगवानको चरणकमलको आलिङ्गनको अपूर्व रसको धेरै थोरै स्वाद पाइसकेको हुन्छ, जसबाट यस जगतको उत्पत्ति थिर एवं प्रलय भइरहन्छ। त्यस्ता भगवान नै यस जगतको रूपमा हुनुभए तापनि यो जगतदेखि फरक हुनुहुन्छ। यो तत्त्व स्वयं हजुरलाई थाहा छ, तापनि केवल सम्झना गराउन सङ्केत मात्रै गरेको हुँ। हे अमोघ दृष्टि भएका व्यासजी, हजुरले आफूलाई परम पुरुष भगवानको कला अवतार सम्झाउनु पर्दछ। अजन्म भएर पनि जगतको कल्याण गर्नको निम्ति हजुरले जन्म ग्रहण गर्नुभएको हो। अत महानुभाव भगवानको अभ्युदयको अर्थात् उहाँको लीलाहरूको विशेष रूपले वर्णन गर्नुहोस्। विद्वानहरूले मानिसको तपस्या, वेद ध्यान, यज्ञ अनुष्ठान, स्वध्यान, ज्ञान एवं दान इत्यादि सबै सत्कर्मको अक्षय फल एकमात्र उत्तम श्लोक भगवान श्रीकृष्णका गुण एवं लीलाको वर्णन गर्नलाई बताएका छन्। हे व्यासजी, अघिल्लो कल्पना भएको पूर्वजन्ममा म वेदवादी ब्राह्मणको कुनै एक दासीबाट जन्मिएको थिएँ। बालककालमै चतुर्मास एकै ठाउँमा बसेर व्यतीत गर्न जम्मा भएका ऋषिहरूको सेवामा खटिन पाएको थिएँ। बालक भए तापनि म कुनै प्रकारको चञ्चलपना गर्थिनँ। शान्त स्वभावले गर्दा सबै खेलकुद छाडेर आज्ञानुसार उनीहरूको सेवामा लागिराख्थेँ। धेरै बोल्दा पनि बोल्दैन थिएँ। मेरो यो शील स्वभाव देखेर अनि सेवाले प्रसन्न भएर ती ऋषिहरूले समदर्शी भए तापनि म माथि ठुलो कृपा गरे। उनीहरूको अनुमति पाएर म दैनिक एक पख भाँडोमा रहेको जुठो खाने गर्न थालेँ। यसले गर्दा मेरो जम्मै पाप पखालियो। यस प्रकारसँग उहाँहरूको सेवा गर्दा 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 हृदय शुद्ध भएकोले उहाँहरूकै धर्म अर्थात् भगवानको भजन पूजनमा मेरो समेत रुचि हुन गयो। हे व्यासजी, अब म पनि उहाँहरूकै कृपाले दिनदिनै अत्यन्त प्रेमसँग भगवानका लीलाहरूको गान गर्ने, उहाँहरूकै नजिकमा रहने, दैनिक ती मनोहर कथामा प्रत्येक पद श्रद्धासँग सुन्न लागे। यसो गर्नाले मनोहर कृति भएका भगवानमा मेरो मन रुचि हुन गयो। हे महामुनि, भगवानमा रुचि भएपछि प्रिय श्रवा भगवानमा मेरो बुद्धि निश्चल हुन गयो। भगवानमा मेरो दृढ भक्ति भयो। यस बुद्धिले गर्दा म यी सत असत रूप सम्पूर्ण जगतलाई आफ्नो परम ब्रह्मा स्वरूप आत्मामा मायाले कल्पित भएको देख्न थाले। त्यस प्रकार वर्षा एवं शरद ऋतुमा ती महात्मा मुनिहरूले गरेको भगवानको निर्मल यसको सङ्कीर्तन नित्य निरन्तर सुन्दा सुन्दै तपोगुण एवं रजोगुणलाई नाश गर्ने भक्ति मेरो हृदयमा उत्पन्न भयो। त्यसपछि ती दीन दयालु मुनिहरूले त्यहाँबाट जाने बेलामा उनीहरूले बडो अनुगावी विनयी सबै पाप पखालिएकोले श्रद्धालु जितेन्द्रिय एवं आज्ञाकारी म बालकमाथि दया गरेर मलाई त्यो परम गुप्त ज्ञानको उपदेश पनि दिनुभयो, जुन ज्ञानलाई कि साक्षात् भगवानले नै आफ्नो प्राप्तिको मुख्य उपाय बताउनु भएको छ। यस उपदेशले गर्दा मैले जगतको रचना गर्ने वासुदेव भगवानको मायाको प्रभाव थाहा पाएँ। यो प्रभाव थाहा पाएपछि मानिसलाई परस्परको प्राप्ति भइहाल्छ। हे व्यासजी, भगवान परम ब्रह्मा परमेश्वरलाई आफूले गरेका सम्पूर्ण कर्म अर्पण गर्नु नै संसारका तिनै तापको एक मात्र औषधि हो। यो कुरा मैले हजुरलाई भनिहालेँ। व्रतधारीहरूमध्येका श्रेष्ठ हे व्यासजी, जुन जुन पदार्थको सेवन गर्नाले प्राणीमा जुन जुन रोग उत्पन्न हुन्छन्, साधारणतया तिनै पदार्थको सेवनले ती रोगहरूको निवृत्ति हुन सक्दैन। तर चिकित्सक विधि अनुसार ती पदार्थको उपयोग गरेको खण्डमा, समर्पित गरेको खण्डमा ती आफै आफ्नो नाशको कारण हुन जान्छन्। कर्ताले ती कर्मको फल भोग्नु पर्दैन, अर्थात् ती कर्म बन्धनको कारण बन्दैनन्। यस लोकमा जति शास्त्र विहित कर्म भगवानको प्रसन्नताको निम्ति गरिन्छ, भगवानलाई समर्पण गरिन्छ, तिनैबाट भक्तियुक्त ज्ञानको प्राप्ति हुन्छ। भक्ति मार्गमा प्रवृत्ति भएर भक्तहरूको काम त गर्दछन्, तर भगवानको शिक्षा अनुसार ती कर्म गर्दाखेरि बारम्बार श्रीकृष्ण भगवानको नाम गुणको कीर्तन एवं स्मरण गरिरहन्छन्। भगवान वासुदेवलाई नमस्कार छ। हामी उहाँको ध्यान गर्दछौँ। प्रद्युम्न, अनिरुद्ध एवं सङ्कर्षणलाई पनि नमस्कार गर्दछौँ। यस प्रकारसँग जो मानिस चतुर्मुखी रूपी भगवानका नामद्वारा प्राकृतिक मूर्तिरहित अपाकृतिक मन्त्रमूर्ति भगवान यज्ञ पुरुषको पूजन गर्दछन्, त्यसैलाई पूर्ण रूपले ज्ञानी भन्नुपर्दछ। हे व्यासजी, आफ्नो उपदेशको मद्वारा यस प्रकारसँग पालन भएको देखेपछि भगवान श्रीकृष्णले मलाई आत्मज्ञान, ऐश्वर्य सिद्धि एवं आफ्नो प्रेम भक्ति दिनुभयो। हे पूर्ण विद्वान व्यासजी, हजुर पनि भगवानको प्रख्यात सुयसको वर्णन गर्नुहोस्। यस किसिमको वर्णनले ठुला ठुला ज्ञानीहरूको समेत जिज्ञासा जान्ने इच्छा पूर्ण हुन जान्छ, किनकि दुःखद्वारा निरन्तर पीडित भइराखेका मानिसको सुख यसैबाट शान्त हुन सक्छ, अरू कुनै उपायद्वारा शान्त हुन सक्दैन भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमो। भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमै परोपाससा विरासी मां पाहि संसार समुद्रमग्नं समुद्रमग्नं ये कृष्ण ये यादव ये सखेति। श्रीमन्नारायण जय श्री कृष्ण। श्री कृष्ण परमात्मा के जय। श्री हरये नमः। राधे राधे।